नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालमा लगानीको आवश्यकता र सम्भावनाको अध्ययन अनुसार अबको एक दशकमा 100 खर्बभन्दा बढी चाहिने अवस्था, वैकल्पिक विकास वित्त कोष स्थापना गरिने।
लचिलो मौद्रिक नीति आउँदा पनि बैंकहरूमा तरलता थुप्रिने क्रम घटेन। चालु आर्थिक वर्षको 22 दिनमा मात्रै राष्ट्र बैंकद्वारा 6 पटक तरलता प्रसोचन। निक्षेपकर्ताको ब्याजदरमा नकारात्मक प्रभाव।
यसै वर्षभित्र नेपालभर 4G तथा काठमाडौँ पोखरामा 5G internet पुर्याउने सञ्चार मन्त्री गुरुङको दावी। इन्टरनेटको पहुँच मानव अधिकार भएको तर्क।
नेपाली बजारमा खाद्य वस्तुदेखि पिउने पानीसम्म गुणस्तरहीन, बजार अनुगमन निष्प्रभावी। स्वच्छ प्रतिस्पर्धी बजारको लागि सरकार र व्यवसायीसँगै उपभोक्ता पनि सचेत हुनुपर्ने।
नेपाल स्टक एक्सचेन्ज परिसूचक नेप्से यो साता उच्चाङ्कले घट्यो। साताभरि जम्मा 49 अर्ब 40 करोडको सेयर खरिद बिक्री, बजार पुँजीकरण 47 खर्ब 57 अर्ब।
भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको पक्राउमा सहयोग गर्नेलाई अमेरिकाले $5 करोड पुरस्कार दिने। विश्वका ठूला लागू औषध तस्कर मध्ये एक भएको आरोप।
र अन्तर्राष्ट्रिय खेलमा प्रतिस्पर्धा गर्ने खेलाडी उत्पादनको कारखाना राष्ट्रिय खेलकुदको आयोजना अन्यलमा। पटक पटकको मिति सार्दा खेलाडी निराश, खेल क्षेत्रमा दीर्घकालीन असर।
अब समाचार विस्तारमा। पूर्वाधार क्षेत्रमा लगानी परिचालन गर्न 1 खर्बको अधिकृत पुँजी र 25 अर्बको चुक्ता पुँजी रहने गरी वैकल्पिक विकास वित्त कोष स्थापना गर्ने विधेयकमा संसदीय समितिमा छलफल सुरु भएको छ। मुलुकको आर्थिक विकासको लागि स्रोत व्यवस्था, उच्च प्रतिफल युक्त र प्रतिफल विधेयकको उद्देश्य हो। एक रिपोर्ट।
पूर्वाधार परियोजनाको पहिचान, प्राथमिकीकरण र लगानीका लागि आवश्यक आन्तरिक तथा बाह्य स्रोत खोज्न कानुनी व्यवस्थाका वैकल्पिक विकास वित्त कोषको कानुनी व्यवस्थाका लागि प्रक्रिया अघि बढेको छ। यसका लागि संसदमा दर्ता भएको विधेयकमाथि संसदको अर्थ समितिमा छलफल सुरु भएको छ। स्वदेशी तथा वैदेशिक लगानी लगायतका वित्तीय उपकरणको यथोचित प्रयोग, संस्थागत संरचना, अनुगमन तथा मूल्याङ्कन समेट्ने गरी वैकल्पिक विकास वित्त सम्बन्धी कानून आवश्यक रहेको विधेयकमा उल्लेख छ। सांसदहरूले पनि वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक देशको आर्थिक रूपान्तरणका लागि महत्त्वपूर्ण हुने विश्वास गरेका छन्। विधेयकले दिगो विकासका लागि नयाँ वित्तीय स्रोतको ढोका खोल्ने उनीहरूको विश्वास छ। विधेयक केवल कानुनी प्रक्रिया मात्र नभएर नेपालको आर्थिक रूपान्तरणको दिशामा निर्णायक पहल भएको सांसदहरूको तर्क छ।
यो केवल एउटा विधेयक मात्रै नभएर नेपालको आर्थिक रूपान्तरणको दिशामा एक महत्त्वपूर्ण पहल हो भन्ने मलाई लाग्छ। यो विधेयक नवीन र बहुआयामिक वित्तीय स्रोतहरूको परिचालन गर्नका निमित्त एउटा कानुनी आधार तयार गर्ने पनि प्रयास हो। हाम्रो विकासका उत्कट आकांक्षाहरू छन्। अहिले मुलुकलाई दिगो विकासको आवश्यकता छ। त्यसका लागि अरबौं रुपियाँ अहिले धेरै यहाँ विज्ञ साथीहरूले पनि भन्नुभयो, सबैबाट आएको छ। त्यसका निमित्त मुलुकलाई अरबौं रुपियाँ लगानीको आवश्यकता पर्छ।
निजी क्षेत्र र सरोकारवालाहरूमा विधेयकले उत्साह सिर्जना गरेको छ। अहिलेको परिप्रेक्ष्यमा ऋणमा आधारित पुँजीगत खर्च भइरहेको डरलाग्दो अवस्थामा वैकल्पिक स्रोतको खोजी गर्न यो विधेयक कोसेढुङ्गा साबित हुने विश्वास गरिएको छ।
हामीले चाहिँ लिएको ऋणको तपाईँको चाहिँ ब्याज मात्रै यो सामासहित जोड्दा 19.1% चाहिँ हुँदो रहेछ वित्तीय व्यवस्थापन भने ब्याज मात्रै करिब 6 देखि 7% चाहिँ हुँदो रहेछ। र यसरी पुँजीगत खर्च 407.89 अरब चाहिँ खर्च गर्दैछौँ भने पुँजीगत खर्चको प्रतिशत 20.8% चाहिँ हुँदैछ भने वित्तीय व्यवस्थापनको प्रतिशत हाराहारीमा 19.1% हुनु भनेको यो चाहिँ अत्यन्तै डरलाग्दो चाहिँ अवस्था चाहिँ हो भन्ने कुरा मैले चाहिँ राख्न चाहन्छु।
नेपालमा लगानीको आवश्यकता र सम्भावना सम्बन्धमा भएका विभिन्न अध्ययनले आगामी दशकमा 100 खर्बभन्दा बढी लगानी आवश्यक पर्ने ठहर गरिएको छ। नेपालको पूर्वाधार क्षेत्रमा हाल वार्षिक 2 देखि 3 खर्ब मात्र लगानी भइरहेको छ। यही लगानीको आवश्यकता र स्रोतको उपलब्धताका बीच रहेको कमी परिपूर्ति गर्न लगानीका नवीन स्रोत र उपायको आवश्यकता रहेका कारण वैकल्पिक वित्तका स्रोत खोज्न यो विधेयक ल्याएको हो।
कि हाम्रो हिमाल, पहाड, मधेस, तराई यो तिनवटाको हाम्रो भूगोल छ। त्यो मध्येमा माथिबाट जनसङ्ख्या हिरेर तलतिर र सहरतिर आउने, यसकारण त्यो त्यहीँ अड्याउने बारेमा चाहिँ हाम्रा प्रोजेक्टहरूको चाहिँ कुरा के हुन् भनेर भन्दा मलाई एकदम गहिरो गरी अनुभूति भएको के छ भने हिमालतिर पहाडतिर मान्छे अड्याउनको लागि त त्यहाँ सहर बनाउने, हिमाली सहर, त्यसो हुने बित्तिकै त्यहाँको जडीबुटीको विषयवस्तु, त्यहाँको चाहिँ प्राकृतिक चाहिँ सौन्दर्यताको पर्यटनको विषयवस्तु अथवा ऊर्जाको विषयवस्तु, यो सबै कुरा योसँग जोड्ने कुरा चाहिँ हाम्रो कसरी हुने होला? यसो नगर्ने हो भने त जम्मै आउँदा आउँदै चाहिँ यहाँ आउने, सबै अन्तबाट आएर चाहिँ काठमाडौँ आउने अथवा तराई मधेस आउने, त्यसपछि त्यहाँबाट विदेश जाने। योलाई रोक्नको लागि चाहिँ यस्तो प्रोजेक्ट छनौटको बारेमा के हो?
सरकारले ऋण पत्र, स्वपुँजी कोष र अन्य वित्तीय उपकरण मार्फत वैकल्पिक विकास वित्त परिचालन गर्नका लागि यो विधेयक अघि सारेको हो। पूर्वाधार क्षेत्रमा लगानी परिचालन गर्न 1 खर्बको अधिकृत पुँजी र 25 अर्बको चुक्ता पुँजी रहने गरी वैकल्पिक विकास वित्त कोष स्थापना गर्ने विधेयकमा उल्लेख छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
लचिलो मौद्रिक नीति आउँदा पनि कर्जा प्रवाह हुन नसक्दा नेपालका बैंक तथा वित्तीय संस्थामा अधिक तरलता थपिने क्रम निरन्तर बढिरहेको छ। वित्तीय प्रणालीमा अधिक तरलता हुँदा व्यवस्थापनमा चुनौती थपिएको छ। फलस्वरूप चालु आर्थिक वर्षको 22 दिनमा मात्रै राष्ट्र बैंकले 6 पटक तरलता प्रशोचन गरिसकेको छ। अधिक तरलता व्यवस्थापनको लागि व्यवसाय मैत्री वातावरण बनाउन आवश्यक देखिन्छ।
बैंक तथा वित्तीय संस्थामा लामो समयदेखि रहेको अधिक तरलताको समस्या झन्झनै बढिरहेको छ। हाल बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 72 खर्ब 23 अर्ब पुगिसकेको छ। कर्जा प्रवाह भने 55 खर्ब 60 अर्ब मात्रै छ। राष्ट्र बैंकको साउन 8 गतेसम्मको तथ्याङ्कले बैंक तथा वित्तीय संस्थामा 16.5 खर्ब रुपैयाँको अधिक तरलता देखाएको छ। 16.5 खर्ब अधिक तरलताको व्यवस्थापन अहिले राष्ट्र बैंक सहित अन्य बैंकहरूको टाउको दुखाइ भइरहेको छ। यसको सोझो प्रभाव निक्षेपकर्ताको ब्याजदरमा देखिन थालेको छ। दोहोरो अङ्कमा रहने मुद्दती निक्षेपकर्ताको ब्याजदर हाल एकल अङ्कमा झरिसकेको छ। ब्याङ्कमा पैसा थुप्रिएपछि राष्ट्र ब्याङ्कले हप्तै पछि तरलता खिच्दै आएको छ। नयाँ आर्थिक वर्ष सुरु भएदेखि मात्रै राष्ट्र ब्याङ्कले 6 पटक गरी 2 खर्ब 67 अर्ब रुपैयाँ खिचिसकेको छ। नयाँ आर्थिक वर्ष सुरु भएपछि साउन 4, 7, 11, 14, 18 र 21 गते गरी केन्द्रीय बैंकले तरलता प्रशोचन गरेको हो। बैंक तथा वित्तीय संस्थामा थुप्रिएको तरलता हटाउनमै राष्ट्र बैंक केन्द्रित भएको देखिन्छ। अहिले ब्याङ्किङ प्रणालीमा लगानी योग्य पुँजी पर्याप्त भए पनि ऋणको माग बढेको छैन। निजी क्षेत्र अझै उत्साहित नहुँदा लगानी गर्न तयार भइसकेका छैनन्। आर्थिक सङ्कट, नकारात्मक व्यापार वातावरण वा राजनैतिक अस्थिरता लगायतका समस्या देखिँदा व्यवसायीहरू र उपभोक्ताहरूले कर्जा लिन इच्छा देखाएका छैनन्। साथै विदेशी ऋणको प्रवाहले गर्दा ब्याङ्कमा नगदको आपूर्ति बढिरहेको र ब्याङ्कहरूले सानो अंशमा कर्जा प्रवाह गर्न नसक्दा निरन्तर रूपमा रेमिट्यान्स बढ्नु र अर्थतन्त्र समेत चलायमान हुन नसक्दा ब्याङ्किङ प्रणालीमा अधिक तरलता थुप्रिएको हो। ब्याङ्किङ प्रणालीमा भएको अधिक तरलताको व्यवस्थापन गर्न सरकार र राष्ट्र ब्याङ्कले सहुलियतपूर्ण कर्जा दिने, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई विभिन्न खालका प्रोत्साहन समेत गर्दै आएको छ। तर पनि अपेक्षित रूपमा अर्थतन्त्र चलायमान हुन सकेको छैन। तरलता बढी वा कम हुँदा दुवै अवस्था देशको अर्थतन्त्रका लागि राम्रो मानिँदैन। ब्याङ्क तथा वित्तीय संस्थाबाट आम नागरिक र व्यवसायीले सहज रूपमा कर्जा नपाउनु, पुराना व्यवसायी तथा लगानीकर्ताको मनोबल खस्कनु र नयाँ व्यवसायको आधार सृजना नभएका कारणले समेत ब्याङ्कहरूमा तरलता थुप्रिएको भन्न थालिएको पनि धेरै भइसक्यो। तरलता अर्थात् ब्याङ्कमा रहेको लगानी योग्य रकमलाई केन्द्रीय बैंकमा सञ्चित गर्नु मात्र यसको व्यवस्थापनको एकमात्र उपाय हो त? यो गम्भीर प्रश्न केन्द्रीय ब्याङ्कलाई।
देशमा व्यवसायी मैत्री वातावरण सिर्जना गरी बैंकमा थुप्रिएको लगानी योग्य रकमको सदुपयोग गर्न आवश्यक नीति तथा कार्यक्रम केन्द्रीय बैंकले ल्याउन सके केही हदसम्म भए पनि तरलता व्यवस्थापन हुन्थ्यो कि? अधिक तरलता भएको अवस्थामा लगानी उत्पादनमूलक क्षेत्रको सट्टा अनुत्पादक क्षेत्रमा जाने डर पनि उत्तिकै हुन्छ। त्यसै कारणले राष्ट्र ब्याङ्क तथा सरोकारवाला निकाय यसतर्फ गम्भीर हुनु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सबै नागरिकले इन्टरनेट प्राप्त गर्ने कुरा मानव अधिकारको विषय भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले इन्टरनेटको पहुँच सबैले प्राप्त गर्न सक्ने बनाउनु पर्ने बताउनुभयो। इन्टरनेट पहुँचको विषय मानव अधिकार र मौलिक अधिकारको रूपमा संयुक्त राष्ट्र संघले सन् 2016मा पास गरिसकेको उहाँको भनाइ छ। नेपाल सरकारले टेलिकमको पहुँचबाट नेपालको एउटा पनि घर छुट्नु हुँदैन भनेर काम गरिरहेको राष्ट्रपति पौडेलको भनाइ छ। अहिलेलाई नेपालभर नै 4G को पहुँच पुर्याउने र 5G चालु आर्थिक वर्षमै काठमाडौँ र पोखरा सहरमा पुर्याउने गरी सरकारले काम गरिरहेको उहाँले बताउनुभयो।
नेटवर्क पुर्याउने अहिलेलाई अहिले चाहिँ तपाईँको यो 5G technology प्रयोग गरिएन भने एआईको प्रयोग मात्रै त्यसले प्रभावकारी प्रयोग हुनै सक्दैन। त्यो त अहिलेको चाहिँ 4G को चाहिँ नेटवर्क भन्दा धेरै चाहिँ डबल फास्टमा चाहिँ आउँछ नि, त्यो यति धेरै चाँडै आउँछ, यति धेरै क्वालिटीको छ त्यो होइन। त्यस कारणले त्यो 5G technology पनि हामी अहिले काठमाडौँ भ्याली र पोखरामा चाहिँ प्रयोगमा ल्याउँदैछौँ यो वर्ष।
मन्त्री गुरुङले सबै नेपालीले इन्टरनेटको प्रयोग गर्न सक्ने बनाउनु आजको सरकारको दायित्व भएको बताउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले मात्रै निशुल्क स्वास्थ्य शिक्षा उपलब्ध गराउन नसक्ने स्पष्ट गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले सरकारले मात्रै निशुल्क स्वास्थ्य शिक्षा उपलब्ध गराउन नसक्ने स्पष्ट गर्नुभएको हो। उहाँले शिक्षा र स्वास्थ्यमा सामुदायिक योगदान आवश्यक रहेको बताउनुभयो। राज्यको लगानी शिक्षा र स्वास्थ्यमा धेरै कम रहेको र धेरै गर्न सक्ने स्थिति पनि नरहेको उहाँले जिकिर गर्नुभयो। योगदान पुर्याउन सक्ने नागरिकलाई शिक्षा र स्वास्थ्यमा जोड्न जरुरी रहेको भन्दै मन्त्री पौडेलले सहरी क्षेत्रमा जेनतेन गुणस्तरीय शिक्षा र स्वास्थ्य पाएको भए पनि ग्रामीण क्षेत्रमा भएको विद्यालयमा पढ्नुको विकल्प नरहेको उल्लेख गर्नुभयो।
निजी क्षेत्रले कुनै हस्पिटल नाफा नहुने भयो भने खोल्दैन। निजी क्षेत्र सोलुमा अस्पताल खोल्न जाँदैन, यो खुम्बु पासाङ लामु गाउँपालिकामा अस्पताल खोल्न जाँदैन, किनकि धेरै पपुलेसन छैन। धेरै पपुलेसन नभएको कारणले त्यहाँ नाफा हुँदैन। निजी क्षेत्र यो पालिकामा स्कुल खोल्न पनि सायद जाँदैन, धेरै पपुलेसन नभएको कारणले विद्यार्थी आउँदैन। केही व्यापारिक मुनाफाको निम्ति काम गर्नुपर्ने हुन्छ।
मन्त्री पौडेलले ग्रामीण क्षेत्रलाई मध्यनजर गरी शिक्षालय र स्वास्थ्य संस्थाहरू आफ्नै लगानीमा खोल्न जरुरी रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हामीले नियमित प्रयोग गरिरहेका अनेक खाद्य वस्तुदेखि पिउने पानीसम्म स्वास्थ्य प्रतिकूल रहेको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले सार्वजनिक गरेको वार्षिक प्रगति प्रतिवेदनले तेल, घिउ, नुन, पानी, दुग्ध तथा दुग्धजन्य पदार्थ, दलहन लगायतका 173 खाद्य वस्तु प्रतिकूल रहेको भनेको हो। यसअघि पनि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आर्थिक वर्ष 2081-82 मा अनुगमन गरेका मध्ये 95% व्यावसायिक फर्ममा कैफियत भेटिसकेको छ। तर बजारमा सधैँ एउटै प्रकृतिको कैफियत भेट्नुले अनुगमन निष्प्रभावी भएको प्रश्न आएको छ। एक रिपोर्ट।
गुणस्तरहीन र अखाद्य वस्तुको बिक्री वितरण बढ्दै गएकाले यस्ता खानेकुराको उत्पादन तथा बिक्री रोक्न भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले हरेक वर्ष अनुगमन गर्ने गरेको छ। तर जनअपेक्षा अनुसार बजार अनुगमन हुन नसकेको गुनासो यथावत नै छ। अनुगमनका नाममा विभागले केही व्यवसायीलाई जरिवाना गराउने र केहीलाई क्षतिपूर्ति तिराउने र तथ्याङ्क निकाल्ने बाहेक अरू काम गर्न नसकेको भन्दै उपभोक्ता र केही व्यापारीहरूले नै व्यङ्ग्य गर्ने गरेका छन्।
वर्षैभरि फाटफुट्ट अनुगमनमा निस्किने निकायहरू अब ठूला चाडपर्व नजिकिएसँगै तातिन्छन्। जनै पूर्णिमा, तीज, दशैं, तिहार जस्ता ठूला चाडपर्व नजिकिएसँगै बजारमा कतिपय वस्तु अभाव र कतिपय वस्तुको मूल्य पनि आकाशिन थालेको छ। बजारलाई नियमन तथा अनुगमन गर्न बसेका सरकारी निकायहरूले यो बेला सीमित व्यक्तिको आमदानी गर्ने माध्यम बन्ने गरेको भनेर जनगुनासो पनि बढ्दो छ। त्यसैको परिणाम कतिपय अनुगमनहरू विवादमा तानिन्छन्। अनुगमनबाट कहिले पनि जनस्तरले राहत महसुस गर्ने पाएको छैन। अनुगमन किन यति साह्रो निष्प्रभावी भएको होला? मूल्य वृद्धि नियन्त्रण र बजार हस्तक्षेपका लागि आधा दर्जन बढी निकाय निरन्तर अनुगमन गरिरहेका छन्। तर बजारमा सधैँ एउटै प्रकृतिका कैफियत भेटिनु बजार अनुगमन निष्प्रभावी भएको प्रमाण हो। यसले कालोबजारी र नाफाखोरीहरूको आत्मबल बढाइरहेको छ। हरेक प्रदेश र स्थानीय तहले अनुगमन सम्बन्धी कानूनहरू बनाएका छन्, तर पनि अनुगमन फितलो भएको भनेर पटक पटक आवाज उठिरहन्छ। पीडित उपभोक्ताले पटक पटक गुणस्तर र मूल्यमा ठगिएको उजुरी गर्दा पनि सरकारी संयन्त्रले सुनेको नसुने गर्छ। व्यापार व्यवसायमा इमान्दारिताको अभावले नाफाखोरी र कालोबजारी जस्ता गतिविधि तीव्र रूपमा बढिरहेको छ। राज्य आफैले अग्रसरता लिएर उपभोक्ताको अधिकारलाई सुनिश्चित गराउन चुकिरहेको आभास हुन्छ। अनुगमनका क्रममा कमजोरी भेटिएमा जरिवाना गर्नेदेखि मुद्दा चलाउने सम्मका काम भइरहेका हुन्छन् र पनि कालोबजारी फस्टाइरहेको छ। सरकारले प्रभावकारी अनुगमन नगर्दा पसले पछि फरक फरक मूल्य छ। अहिले बजारमा दाल, चामल, खाने तेल, गेडागुडी, हरियो तरकारी, फलफूल लगायतका दैनिक उपभोग्य वस्तुहरू महँगिएका छन्। आम उपभोक्ताले सरकारले गरेको अनुगमनको राहत महसुस किन गर्न सकिरहेका छैनन्? अब सरकारले 365 दिन नै प्रभावकारी रूपमा अनुगमन गर्नुपर्ने आवश्यकता देखिएको छ। साथै बजार अनुगमनलाई प्रभावकारी गराउन स्वयं उपभोक्ता सचेत हुनुपर्छ भने हरेक उद्योगी र व्यवसायी जिम्मेवार र जनउत्तरदायी हुनुपर्छ। अनि मात्रै स्वच्छ प्रतिस्पर्धी बजारको कल्पना गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
शनिबार देशभरि श्रद्धा र भक्ति साथ जनै पूर्णिमा पर्व मनाइयो। हिन्दू परम्परा अनुसार प्रत्येक वर्ष साउन महिनाको शुक्ल पूर्णिमाको दिन यो पर्व मनाइन्छ। देशभर मठ मन्दिरहरूमा रक्षाबन्धन लगाउने र जनै लगाउनेहरूको घुइँचो लाग्यो।
हाम्रो सामाजिक परम्परा अनुसार श्रावण शुक्ल पूर्णिमाको दिनलाई जनै पूर्णिमा भनिन्छ। यस दिन ऋषिहरूको तर्पण र पूजन हुने भएकोले यो पवित्र अवसरलाई ऋषि तर्पणी तथा रक्षाबन्धन पनि भनिन्छ। हातमा नयाँ जनै र पूजाको सामग्री बोकेका श्रद्धालुहरू बिहानदेखि मन्दिरहरूमा आई पूजा आर्जन गर्ने गर्दछन्। जनैलाई शुद्धता, धर्मपालन र जिम्मेवारीको प्रतीक मानिन्छ। विशेष गरी बाहुन, क्षेत्री, वैश्य समुदायका पुरुषहरूले यस दिन जनै फेरेर नयाँ जनै धारण गर्ने प्रचलन छ। जनै फेर्ने क्रममा विगत वर्षभरिका नकारात्मक कर्महरूलाई त्यागेर शुद्ध जीवनयात्रा सुरु गर्ने धार्मिक विश्वास रहँदै आएको छ। त्यसैगरी जनै पूर्णिमाको दिन नेवारहरूले परम्परागत रूपमा 9 प्रकारका अन्नबाट बनेको क्वाटी, जुन गर्मी मौसममा शरीरलाई ताकत दिने र रोग प्रतिरोधक क्षमता बढाउने क्वाटीको झोल खाने चलन छ। बिहानै नदी, पोखरी वा पवित्र जलाशयमा स्नान गरी देवता र पितृलाई तर्पण गर्ने चलन छ। साथै यो दिनलाई रक्षाबन्धन पनि भनिन्छ, जसमा पुरोहित वा बहिनीले दाजुको हातमा रक्षासूत्र बाँधिदिने परम्परा रहन्छ। पुरोहितको मार्गदर्शनमा वेद मन्त्र उच्चारण गर्दै जनै फेर्ने यो प्रक्रिया विगत वर्षका दोष र अशुद्धतालाई विसर्जन गरी नयाँ जीवनशैली सुरु गर्ने धार्मिक विश्वाससँगै जोडिएको छ।
महत्त्वपूर्ण क्वाटी खाने दिन, त्यहाँबाट रक्षाबन्धन। रक्षाबन्धनको महत्त्व के हो भन्दा दिदीबहिनी दाजुभाइसँग एउटा बन्धन सम्बन्ध राम्रो हुन्छ भनेर चाहिँ यसको लागि हामीले रक्षाबन्धन गर्नुपर्ने हो। टिका लगाएर चाहिँ हामीले अब यहाँ मन्दिरको कुनै आशीर्वाद लिने हो हैन। त्यही भएकाले गर्दाखेरि हामी यहाँसम्म आएका छौँ। सबै भक्तजनहरू सबैमा एकदम मेरो शुभकामना छ।
रक्षाबन्धन राम्रो होस् भनेर जनै पूर्णिमा मानेको हो। रमाइलो भएको छ एकदम, जुनी जुनीलाई राम्रो होस् भनेर।
भाँसिदिनु भयो, पतालमा लगेर राखिदिनु भयो। यसको महत्त्व त्यसै कारणले यो यही ऋषि तर्पणको दिनमा यति कर्म भएको हुनाले यो आजसम्म सुनको चाहिँ तारले बाँध्ने चलन थियो। अहिले सुन महँगो 2 लाख हाराहारी पुगेको छ। अब यो रक्षाबन्धन ले चाहिँ हामीले काम चलाएका छौँ। यसको रक्षाबन्धनको महत्त्व हजुर।
जनै पूर्णिमा केवल एक जनै फेर्ने परम्परा मात्र होइन, आस्था र आत्मशुद्धिको सङ्गम पनि हो। यस दिनले हामीलाई हाम्रो जरा, संस्कार, धर्म र संस्कृतिसँग पुनः जोड्ने अवसर दिन्छ। आस्थाको यही धागोले हामीलाई एकसाथ बाँधिरहेको छ र सम्भवतः यही नै हाम्रो पहिचानको सबैभन्दा मजबुत गाँठो हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगोलका साथ कविना बलामी, काठमाडौँ।
यसैबीच आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आयोगले दिएका सुझावहरू कार्यान्वयन नभएको बताउनु भएको छ। विश्व आदिवासी जनजाति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष मगरले आयोगले दिएका सुझावहरू 10% पनि सम्बोधन नभएको गुनासो गर्नुभएको हो। उहाँले संविधान र कानूनले दिएका आदिवासी जनजातिका अधिकारहरू अझै पूरा हुन नसकेको बताउनुभयो। आयोगले जतिसुकै काम गरे पनि परिणाम कार्यान्वयनमा हुने भएकाले कार्यान्वयनको लागि सरकारले प्राथमिकता दिनुपर्ने उहाँको भनाइ छ।
राष्ट्रपतिज्यू मार्फत नेपाल सरकारलाई बुझाइसकेको छ र माननीय मन्त्रीज्यूलाई मैले अनुरोध गर्न चाहन्छु, त्यो चारवटा प्रतिवेदन फोटोहरूले मात्रै टाँसेको छैन, 6 दर्जनभन्दा बढी सिफारिसहरू हामीले गरेका छौँ, तर सरकारबाट त्यो कार्यान्वयन भएको छैन। Not more than 10%, 10% पनि कार्यान्वयन भएको छैन। त्यतातिर सरकार गम्भीर होस् भन्ने म अनुरोध गर्न चाहन्छु।
अध्यक्ष मगरले आदिवासी जनजातिले चाहे अनुसारको पूर्ण समावेशिता अझै लागू हुन नसकेको जिकिर गर्नुभयो।
निजी मेडिकल कलेज तथा डेन्टल कलेजका कोषाध्यक्ष शान्तराम बतासले नेपालमा 10,000 मेडिकल विद्यार्थी भित्राउन सके वार्षिक 1 खर्ब रेभेन्यू भित्राउन सकिने दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा कोषाध्यक्ष शान्तराम बतासले बोल्दै उहाँले 10,000 मेडिकल विद्यार्थी भित्राउन सके वार्षिक 1 खर्ब रेभेन्यू भित्राउन सकिने दावी गर्नुभएको हो। उहाँले नेपालमा पर्यटन क्षेत्रबाट गत वर्ष 75 अर्ब रेभेन्यू भित्राएको भन्दै 10,000 मेडिकल विद्यार्थीलाई ल्याउन सके 50 अर्ब भित्राउन सकिने औल्याउनुभयो। उहाँले अहिलेको नेपालको मेडिकल पूर्वाधारले 5,000 विदेशी विद्यार्थीलाई धान्न सक्ने उल्लेख गर्नुभयो। अझ दुई चरणमा अध्ययन गराउन सके फाइदा हुने उहाँको भनाइ छ। मेडिकल पर्यटनले नेपालको आर्थिक स्तरमाथि उठाउन मद्दत पुग्ने र यसका लागि कोटा सिस्टम खोलिदिन पनि उहाँको भनाइ छ।
नेपालमा हुने रेभेन्यू भनेको गएको वर्ष करिब करिब 75 अरब मात्रै हो वार्षिक रेभेन्यू। हामीले 5000 विद्यार्थी न्यूनतम ल्यायो भने 50 अरब ल्याउन सक्छौँ। हामी ठोकुवा भन्छ हामी 10,000 विद्यार्थी ल्याउन सक्छौँ। त्यो भनेको 1 खरब नेपालमा भित्राउन सक्छौँ।
नेकपा एमाले सांसद ईश्वरी घरतीले चिकित्सा शिक्षामा सरकारले कति लगानी गरेको छ र कसरी अझ प्रभावकारी बनाउने भन्ने बारेमा सोच्न जरुरी रहेको तर्क गर्नुभयो। उहाँले लगानी प्रभावकारी रूपबाट कार्यान्वयन गर्न जरुरी रहेको बताउनुभयो।
हामी चाहिँ नेपालको शिक्षामा, चिकित्सा शिक्षामा कति लगानी गरेका छौँ, हामीले गरेको लगानी कति प्रभावकारी छ, साँच्चै हाम्रो चाहिँ लगानी चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छ कि छैन र अब हामी आगामी दिनमा यस्ता चाहिँ चिकित्सा शिक्षामा लगानी गर्ने क्रममा हामीले नेपाल सरकारले पनि त्यसमा कस्तो अझै अझै चाहिँ भूमिका कसरी बढाउने भन्ने सन्दर्भमा मैले निकै नजिकबाट त्यसलाई गहन चाहिँ छलफल अध्ययन गर्ने मौका पाएँ र हामीले चाहिँ त्यो विधेयक पारित पनि गर्यौँ।
कार्यक्रम नेपाल मेडिकल काउन्सिलका अध्यक्ष प्राडा चोपलाल भूषालले नेपाललाई चाहिने मेडिकल जनशक्तिको अध्ययन गरी आवश्यकभन्दा बढी उत्पादन भई मात्रै बाहिर पठाउनु पर्ने बताउनुभयो। यसमा राष्ट्रले एउटा नीति बनाएरै अघि बढ्नुपर्ने जरुरी रहेको उहाँको सुझाव छ।
हामीलाई कति चाहिने, बाहिरबाट कसरी ल्याउन सकिन्छ, बरु चाहिँ यहाँ कुरा पनि उठाएको थियो, बाहिरबाट लिएर आउनेलाई चाहिँ फेसिलिटेट गरौँ न त। हामी बङ्गलादेश गएर पढिरहेको छौँ, किन पढ्नु जाने हामी, किन रसिया जाने हामी पढ्न, किन फिलिपिन्स जाने, हामीले किन यहाँ पढ्न नपाउने, त्यो कुरा पनि राष्ट्रले एउटा नीति बनाउनु पऱ्यो कि। त्यत्तिकै एनओसी चाहिँ दिने, नो अब्जेक्सन दिने, पठाइदिने गरेर चाहिँ भएन। हामीले यहीँ रोक्ने किसिमको चाहिँ कुराहरू गर्नु पर्यो र बाहिरबाट आउने विद्यार्थीहरूलाई हामीलाई हाम्रो कोटा अनुसार चाहिँ बाहिरबाट आउने सस्टेन त गर्नु पऱ्यो नि त। मेडिकल कलेजहरू सित्तीमा खोलेर त उनीहरू कसरी सस्टेन हुन्छन् त?
अध्यक्ष भूषालले नो अब्जेक्सन लेटर दिएर बाहिर पठाउने काम बन्द गर्नुपर्ने भन्दै यही उपयोग गर्ने वातावरण बनाउन जरुरी रहेको बताउनुभयो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको भृकुटी मण्डपमा नाइमा नेपाल मोबिलिटी प्रदर्शन 2025 चलिरहेको छ। साउन 21 देखि साउन 25 गतेसम्म चल्ने यस प्रदर्शनमा 52वटा ब्रान्डको प्रदर्शनी रहेको आयोजकको दावी छ। एक report.
Nepal Automobile Import and Manufacturers Association नाइमाको आयोजनामा काठमाडौँको भृकुटी मण्डपमा नाइमा नेपाल मोबिलिटी प्रदर्शन 2025 चलिरहेको छ। प्रदर्शनमा BID, Proton, Mahindra, Leap Motor लगायत 35वटा ब्रान्डले नयाँ गाडी सार्वजनिक गरेका छन्। प्रदर्शनीमा विभिन्न ब्रान्डका इन्धन तथा विद्युतीय सवारीहरू प्रदर्शनमा राखिएका छन्। धेरैजसो विद्युतीय साधनहरू स्टलमा छन्। विद्युतीय गाडीहरू नेपालको भूगोल र माटो अनुसार दिगो र सर्वसुलभ भएको दावी गरिएको छ।
अब टोयोटा जापानले यो लङ टर्म हेरेरै बनाउँछ। एउटा हाइब्रिड अप्सन भनेको फ्युचर कार जुन चाहिँ कहिले चार्ज गर्नु पर्दैन, माइलेजलाई एकदम हाई गर्ने भएको हुनाले अहिलेसम्म वर्ल्ड वाइडै हाइब्रिड धेरै चलेको छ र यो गाडी सस्टेन हुन्छ भन्ने थाहा छ। खालि यहाँ मात्रै नेपालमा मात्रै अलिकति टेक्नोलोजी थाहा नपाएर हो, जुन बिस्तारै थाहा आउँछ। र अरू त अफरोड गाडी भएको हुनाले अहिले मोस्टली नेपालै हजुरले ल्यान्डै हेर्ने भने सबै अफरोडै खालको छ, त्यही भएको हुनाले यो चाहिँ लङ टर्म नै जान्छ।
विद्युतीय गाडी अवलोकन गर्न पाटनबाट आएका अभिन नेवाले नेपालमा विद्युतीय गाडी आवश्यक रहेको ठान्छन्। उनी छिटो, सर्वसुलभ हुनुका साथै वातावरण मैत्री हुने भएकाले विद्युतीय गाडी किन्ने योजना अनुसार नै प्रदर्शनी स्थलमा पुगेका हुन्।
अब इभी इजी हो नि होइन, घरमै चार्ज गरे भयो एनी टाइम होइन। अब फ्युललाई हामी चाहिँ जानु पर्यो, त्यहाँ फ्युल भर्नु पर्यो, लाइन बस्नु पर्यो। अब काठमाडौँको जाने डिस्टेन्स भने धेरै कति हुन्छ, 30-40 किलोमिटर हो म्याक्सिमम्। अब 130 किलोमिटर दिन्छ यसले भनेपछि त 4 दिनलाई पुग्नेछ। इजी त त्यही भएर हो हामी इभी जान खोजेको।
प्रदर्शनीमा 48वटा स्टल र 52वटा ब्रान्डले गाडीको प्रदर्शन गरिरहेको आयोजक नाइमाले जनाएको छ। आयोजकले सोचे भन्दा बढी ग्राहक उत्साहजनक सहभागिता रहेको भनेको छ। इन्धन वा विद्युतबाट चल्ने जुनसुकै साधन भए पनि ग्राहकहरूले विश्वास र भरोसा जित्नुपर्ने नै विक्रेताको उद्देश्य छ।
सरकारको नीतिले नै गर्दाखेरि इभी प्रतिको अलिकति एउटा आकर्षण त प्राइसले गर्दा हुने नै भयो, तर हामीले एज अ अर्गनाइजर चाहिँ इभी, हाइब्रिड, कमर्सियल सबैलाई नै भनौँ न, त्यो आइस भेहिकल सबैलाई नै समेटेर लगेका छौँ है। अब उपभोक्ता आफ्नो निड अनुसारले हो, जस्तो भनौँ न अब कुनै एउटा पेट्रोल इन्जिनको एउटा आफ्नै निड होला, इभीको आफ्नै एउटा भनौँ न आकर्षण होला। सो म एज एन अर्गनाइजर त मेरो लागि सबै नै समानै हो।
नेपालमा ठूलो हिस्सा इन्धनबाट चल्ने सवारी साधनको छ, तर बिस्तारै ग्राहकको आकर्षण विद्युतीय साधनतिर खिचिएको छ। सरकारले यदि विद्युतीय सवारी साधनलाई प्रोत्साहन मिल्ने गरी नीति नियम बनाउने हो भने नेपालको वातावरण प्रदूषण कम हुनुका साथै इन्धन परनिर्भरता रोक्न मद्दत पुग्थ्यो कि? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा निशान थापा।
रूपन्देहीको विष्णुपुरमा रहेको गैंढौवा गाउँपालिकाले धमाधम काम गरिरहेको छ। गैंढौवा गाउँपालिकाका प्रतिनिधिहरूको सक्रियतामा स्थानीय तहमा धमाधम काम भइरहेको हो। गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौड्यालले गाउँपालिकाको कार्यालयबाट विकास, शिक्षा, स्वास्थ्य, कृषि तथा पर्यटन सम्बन्धी कामहरू तीव्र गतिमा भइरहेको जानकारी दिनुभयो।
3 वर्ष पुरा भएको छ र समग्र गैंडवा गाउँपालिकामा हामीले गरेका बाचाहरू र जनताबीच हामीले दिएका आश्वासनहरू क्रमशः पुरा गर्ने गरी हामी अगाडि बढिरहेको सर्वविदितै छ। त्यसै गरी हामी कृषि, शिक्षा, स्वास्थ्य, पर्यटनमा आधारित रही हामीले नीतिगत कुराहरूलाई एउटा रणनीति बनाएर अगाडि बढिरहेको अवस्था रहेको छ।
यसैगरी गैंढौवा गाउँपालिकाको न्यायिक समितिमा हालसम्म परेको झै झगडा र विभिन्न उजुरी मुद्दा 161वटा दर्ता भएको जनाएको छ। तीमध्ये 71वटा उजुरी मिलापत्र भएको छ, 35वटा मिलापत्र केन्द्रमा पठाएको छ भने सम्बन्धित निकाय तथा अदालतमा 8वटा मुद्दा पठाइएको छ।
संख्या 161, मिलापत्र भएको संख्या 71, मिलपत्र केन्द्रमा पठाएको संख्या 35, सम्बन्धित निकायमा तथा अदालत जानु आदेश 8, बाँकी मुद्दा चलिरहेको अवस्था छ।
बाँकी रहेको उजुरी मिलाउने प्रक्रियामा रहेको न्यायिक समितिका संयोजक तथा गैढौवा गाउँपालिकाकी उपाध्यक्ष माधुरी जयसवालले जानकारी दिनुभयो।
हिमालयन आर्ट्स फेस्टिभल 2025 काठमाडौँमा सुरु भएको छ। शनिबार एक कार्यक्रमका बीच हिमालयन आर्ट्स फेस्टिभल 2025 सुरु भएको हो। प्रदर्शनी काठमाडौँको बबरमहल स्थित कला परिषद आर्ट काउन्सिलमा सुरु भएको छ। प्रदर्शनीमा 122 जना कलाकारहरूको कलाकृतिहरू रहेको ई आर्ट्स नेपालकी सह संस्थापक सुजा श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदर्शनी बिहिबारसम्म सञ्चालन हुनेछ।
हामीले यो हाम्रो 8th Edison 2025 हो। यो एडिसनमा चाहिँ हाम्रो 122 जना आर्टिस्ट हुनुहुन्छ। यो प्रदर्शनीमा चाहिँ हाम्रो contemporary Nepali artist, sculpture, wooden pieces, also contemporary paubha पिसेसहरू पाउँछन्। This is open from आजदेखि 14 तारिकसम्म छन्। बिहान 11 बजीदेखि राति 7 बजी खुलिया छन्।
प्रदर्शनी बिहान 11 बजेदेखि साँझ 7 बजेसम्म हुनेछ। प्रदर्शनी एक किसिमको उद्यमशीलता प्रोत्साहनको रूपमा सञ्चालन गरिएको आयोजकले जनाएको छ।
काठमाडौँ महानगरपालिका स्थित हाँडी गाउँमा फल्चा उद्घाटन गरिएको छ। शनिबार एक कार्यक्रम बीच फल्चा उद्घाटन गरिएको हो। यो फल्चा काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडी गाउँको नरदेवमा बनेको छ। उद्घाटन कार्यक्रममा महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिले सांस्कृतिक सहर सुन्दर महानगर बनाउने नीति अनुसार अघि बढेको र हाँडी गाउँमा फल्चा बनाइएको बताउनुभयो।
अहिले एउटा हाँडी गाउँभरिको एउटा चाहिँ सांस्कृतिक सहर प्रोजेक्ट भनेर हामीले एउटा चाहिँ हामीले चाहिँ डिपिआर बनाइरहेछौँ। हामीले यो जुन मास्टर प्लान बनाइरहेछौँ, हामीले मास्टर प्लान अनुसार हाम्रो अहिले काम भइरहेछ। अब चाहिँ हामीले चाहिँ यहाँ भएका पुराना पाटी, पौवा, इनार, मठ, मन्दिर इत्यादिहरू चाहिँ जुन अवस्थामा छ त्यही अवस्थामा फर्काउनको लागि हामीले यो पार्टीहरू जुन अहिले हामी निर्वाचित भइसक्यो, झन्डै झन्डै 5-6 वटा हामीले सतलसहित 6-7 वटा हामीले बनाइसकेका छौँ।
उहाँले हाँडी गाउँ लिच्छवीकालीन सहर भएकाले पनि यसको सम्पदा पुरानै अवस्थामा फर्काउने प्रयास गरिने प्रतिबद्धता जनाउनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
यो साता 5 कम्पनीका सेयर धनीले कमाए 11% बढी नाफा सेयर कमाएको सेयर बजार यो साता 2.44%ले घटेर 2850मा कायम भएको छ। बजार घटे पनि 5 कम्पनीका सेयर धनीले 11% बढी मूल्य कमाएका छन्। एक रिपोर्ट।
नेपाल स्टक एक्सचेन्ज परिसूचक नेप्से यो साता उच्च अङ्कले घटेको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 2850.37 अङ्कमा बन्द भएको छ, जुन अघिल्लो साताको तुलनामा 72.26 अङ्क अर्थात् 2.47%ले कम हो। गत साता बजार 2922.63 अङ्कमा बन्द भएको थियो। यो साताको कारोबारसँगै बजार पुञ्जीकरण 48 खर्ब 57 अर्ब पुगेको छ। साताभरमा बजार 2923.88 को उच्च बिन्दु तथा 2826.86 को न्यून बिन्दुसम्म झर्यो। 97.02 अङ्कको यो उतार चढाव अघिल्लो साताको 113.32 अङ्कको तुलनामा केही कम हो। साताभरिको कारोबारमा बजारले निराशाजनक प्रदर्शन गर्दा लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा देखिएका छन्, जसले कारोबार रकममा समेत असर परेको छ। साताभरिमा जम्मा 49 अर्ब 40 करोड रुपैयाँको सेयर खरिद बिक्री भयो।
अघिल्लो साताको 96 अर्ब 89 करोड रुपैयाँको तुलनामा 49.02% कम हो। कारोबार रकम मात्रै नभएर कारोबार संख्या र कारोबार भएका सेयर संख्या 40.93% र कुल कारोबार संख्या 26.16%ले गिरावट आएको छ। बजार घट्दो क्रममा रहँदा कारोबार रकम पनि घट्नुले खरिदकर्ताहरू हालको मूल्यमा सेयर उठाउन हिचकिचाइरहेको संकेत गरेको छ। त्यस्तै बिक्री गर्नेहरूले पनि थप मूल्य घट्ने डरले हतारमा सेयर बेचेका छैनन्। साताको पहिलो दिन आइतबार नै बजार 63.73 अङ्कले घट्नु र 13 अर्बभन्दा बढीको कारोबार हुनुले साताको सुरुवात नै निराशाजनक रह्यो। समग्र परिसूचक घट्दै गर्दा यो साता 13 उपसमूह मध्ये 12 उपसमूहका सूचकहरू नकारात्मक रहे। व्यापार समूहको सूचकमा 0.09%को नगण्य वृद्धि हुनु बाहेक अन्य समूह नकारात्मक रहेका हुन्। सबैभन्दा बढी गुमाउनेमा अन्य समूह 5.25%ले घटेको छ। यस्तै विकास बैंक समूह 4.42%, निर्जीवन बीमा समूह 3.43% र वित्त समूह 3.21%ले घटेका छन्। सबैभन्दा धेरै हिस्सा रहेको बैंकिङ समूहको सूचक पनि 1.74%ले घटेको छ। गत साता कारोबार रकमका आधारमा 2 अर्ब 18 करोड रुपैयाँ भन्दा बढीको सेयर खरिद बिक्री भएर हिमालयन रिइन्सुरेन्स अगाडि रह्यो। त्यसैगरी शिवम सिमेन्ट्स र नेपाल रिइन्सुरेन्स कम्पनी दोस्रो र तेस्रो स्थानमा रहे। बजार ओह्रालो लागे पनि केही कम्पनीका लगानीकर्ताले भने राम्रो कमाएका छन्। समाज लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य साताभरिमा 18.26%ले वृद्धि भयो र यो साताको शीर्ष कमाउने कम्पनी बन्यो। अर्कोतर्फ सान्वी इनर्जी लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै गुमाए। यसको सेयर मूल्य 13.28%ले घटेको छ। समग्रमा यो साता नेपाली सेयर बजारका लागि निराशाजनक देखिन्छ। सूचकको आएको गिरावटभन्दा पनि कारोबार रकममा आएको संकुचनले लगानीकर्ताको मनोबल अझै नबढेको विश्लेषण गरिएको छ। यो साता 5 दिन कारोबार हुँदा 3 दिन बजार घट्यो भने 2 दिन बढ्यो। आगामी साता पहिलो दिन आइतबार उपत्यकामा सार्वजनिक बिदा परेकाले सोमबारदेखि मात्रै बजार खुल्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्न मद्दत गर्ने जानकारी दिनेलाई $5 करोड पुरस्कार दिने घोषणा गरेको छ। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति मादुरोलाई पक्राउ गर्न मद्दत गर्ने जानकारी दिनेलाई दिइने पुरस्कार रकम दोब्बर गरी $5 करोड पुर्याएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी प्रशासनले मादुरोलाई विश्वको सबैभन्दा ठूलो लागु औषध तस्करहरूमध्ये एक भएको आरोप लगाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प लामो समयदेखि मादुरोको आलोचना गर्दै आउनु भएको छ। गएको जनवरीमा भएको विवादास्पद चुनावपछि मादुरो सत्तामा फर्केपछि पनि अन्तर्राष्ट्रिय समुदायले अस्वीकार गरिरहेको छ। अमेरिकी महान्यायाधिवक्ता पाम बोन्डीले भेनेजुएलाका राष्ट्रपति मादुरो लागु पदार्थको तस्करीमा प्रत्यक्ष रूपमा संलग्न भएको भन्दै पहिले घोषणा गरिएको 2 करोड 50 लाख डलरको पुरस्कार अब दोब्बर गरिएको स्पष्ट गर्नुभएको हो। यसैबीच भेनेजुएलाका विदेश मन्त्री इभान गिलले अमेरिकाको नयाँ घोषणालाई अर्थहीन भन्दै राजनीतिक प्रचार भन्नुभएको छ।
भारतले अमेरिकाबाट नयाँ हतियार र विमान खरिद गर्ने योजना स्थगित गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतको निर्यातमा 50% कर लगाएपछि भारतले अमेरिकी हतियार खरिद योजना स्थगित गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी करप्रति असन्तुष्टिका बीच भारतको यो पहिलो ठोस कदम हो। भारतको यो निर्णयले दुई देशबीचको सम्बन्ध दशकौं यता नै चेसिएको विश्लेषण गरिएको छ। यो निर्णयसँगै भारतले रक्षा मन्त्री राजनाथ सिंहलाई आगामी हप्ता खरिद सम्बन्धी घोषणाको लागि अमेरिका पठाउने योजना पनि रद्द गरिएको छ। भारतीय निर्यातमा कुल 50% कर अमेरिकाको कुनै पनि व्यापारिक साझेदारमाथि लगाइएको सबैभन्दा उच्च हो। ट्रम्पले कर नीतिमा छिटो परिवर्तन गर्ने गरेको इतिहास छ। कर र द्विपक्षीय सम्बन्धको दिशा स्पष्ट भएपछि रक्षा खरिद अगाडि बढ्ने भारतले बताएको छ। तर खरिद स्थगित गर्ने लिखित निर्देशन नदिएको पनि बताइएको छ। यसले छिट्टै निर्णय उल्टाउन सक्ने सम्भावना रहे पनि अहिलेलाई कुनै प्रगति हुने छैन नभएको पनि बताइएको छ। अमेरिकासँग जनरल डाइनामिक्स ल्यान्ड सिस्टमबाट बनेको स्ट्राइकर लडाकु विमान र ज्याभलिन एन्टी ट्याङ्क मिसाइलको खरिद वार्ताको करको कारण स्थगित भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत फेब्रुअरीमा यी हतियारको खरिद र संयुक्त उत्पादनको योजना घोषणा गर्नुभएको हो।
अब पालो खेल समाचारको। साग एसियन र ओलम्पिक जस्ता ठूला प्रतियोगिताका लागि खेलाडी उत्पादन गर्ने कारखाना मानिएको 10औं राष्ट्रिय खेलकुद हुनेमा अन्यौल कायम छ। प्रतियोगिताको पटक पटकको मिति सारिनु र खेल तालिका अनिश्चित हुँदा खेलाडीहरूमा निराशसँगै खेल क्षेत्रमा दीर्घकालीन असर पुग्ने देखिन्छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा हुने भनेको 10औं राष्ट्रिय प्रतियोगिता अझै पनि टुङ्गो लागिसकेको छैन। गत वर्षको मङ्सिर 2 देखि 9 गतेसम्म मिति तोकिए पनि हुन सकेन। भौतिक संरचना र अरू तयारी नपुगेको भन्दै राष्ट्रिय खेलकुद परिषदले 4 महिनापछि सारेर चैत्र 23 देखि 30 गतेसम्मको मिति तोक्यो। त्यस समय पनि हुन नसक्दा जेठको 3 देखि 10 गतेसम्म फेरि तोकिएको थियो। तीन तीन पटक मिति सर्दा समेत 10औं राष्ट्रिय प्रतियोगिताको फेरि मङ्सिरमा हुने चर्चा चलिरहेको भए पनि अन्यलता कायमै छ। यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति नसर्ने गरी घोषणा गर्न खेलकुद मन्त्रालयलाई निर्देशन दिए। तीन तीन पटकसम्म स्थगित भएको राष्ट्रिय प्रतियोगिताको सबै अध्ययनपछि नयाँ मिति तोक्न प्रधानमन्त्री ओलीले निर्देशन दिएका हुन्। तर अझै पनि खेल पदाधिकारी, प्रशिक्षक र खेलाडीहरूले भने खेल समयमा हुनेमा ढुक्क छैनन्। खेलाडीहरू विगत 3 वर्षदेखि कडा मिहिनेत गरिरहेका छन्, तर खेल समयमा नहुने दीर्घकालीन रोग भने खेलाडीमा सताइराख्छ। साग र एसियन र ओलम्पिक जस्ता ठूला खेल उत्सवका लागि राष्ट्रिय खेल आधारशिला मानिन्छ। त्यसकारण निर्धारित समयमा हुन सकेन भने त्यसको प्रत्यक्ष असर खेलाडीमा मात्र नभएर समग्र खेल क्षेत्रमा पर्छ।
नेसनल गेम हरेक 2 वर्षमा गर्ने भनेको छ, नेसनल गेम हरेक 2 वर्षमा जसरी पनि हुनुपर्छ। किनभने नेसनल गेम गऱ्यो भने यो त नेसनल गेमबाट धेरै राम्रा राम्रा खेलाडीहरू आउने र त्यसपछि Asian game, SAF game, Olympic game, world च्याम्पियनसिपहरू, Asian च्याम्पियनसिपहरू खेल्ने हो नि त। एसियन गेम त त्यो एउटा आधार हो, त्यो एसएलसी कसरी पनि हुनुपर्छ। हरेकको आफ्नो इन्ट्रेस्ट बाजियो भने हुँदैन, त्यही भएर ती बाजिनु हुँदैन, काहीँ पनि कन्ट्रोभर्सी हुनु हुँदैन। यस्तो खालको यदि इन्भाइरोमेन्ट साँच्चै नै आउँछ नेपालमा भने अबको भविष्यमा को को खेलाडी र भविष्यको युवाहरू खेलकुदमा कसरी आउँछ, किन खेल्छ भन्छन् नि। भविष्यमा यदि खेलकुद तहस नहस हुन्छ, भविष्यमा खेलाडीहरू नयाँ आउँदैनन् र हरेक खेलाडी भएका खेलाडीहरू विदेश जान्छन् र खेलकुद खतम हुन्छ भने उहाँहरूको यो रेस्पोन्सिबल हुन्छ। जो जो मान्छेले यो त सबै रेकर्डेड छ नि।
यता खेल प्रशिक्षकहरू तीन तीन पटकसम्म सारिएको 10औं राष्ट्रिय प्रतियोगिता चौथो पटक पनि समयमै होला भन्नेमा आशावादी छैनन्। खेलाडी र प्रशिक्षकहरू आफ्नो पक्षबाट तयारी अवस्थामा रहेको भए पनि राजनीतिक कारण 10औं राष्ट्रिय खेलकुद अन्यलमै छ।
नेसनल गेम खै अहिलेसम्म त जानकारी पाएको छैन, के हुँदैछ। राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयको बिच चाहिँ छलफल हुँदैछ, मिटिङ बस्दैछ भन्ने कुरा सुनेको छु। मन्त्री एउटा पार्टीको, सदस्य एउटा पार्टीको, दुईजनाको पार्टी नमिलेर नै यो भयो जस्तो लाग्छ मलाई।
1, 2, 3 महिनामा भित्र एउटा एउटा गेम खेलिरहनु पर्छ, भयो भने त हप्तै पछि गर्नुपर्ने। नेपालमा चाहिँ अनि मेडल ल्याएन, मेडल ल्याएन, मेडल कसरी ल्याउँछ? हप्तै पछि गेम खेल्न लगाउन, हप्तै पछि गेम गरौँ न। यो मात्रै खेलाएर मात्रै ट्रेनिङ मात्रै गरेर काम छैन। गुरु खेल कहिले हुन्छ, कहिले भन्ने, कहिले भन्ने मलाई थाहै छैन। सरी नानी मलाई थाहै हुँदैन, अब गर्नु पर्ला भन्ने न सङ्घले वास्ता गर्छ न कसैले वास्ता गर्छ।
हामीले सामान्यतया बुझ्दाखेरि अब राष्ट्रको पक्षबाटै भने ढिलासुस्ती भएको, टाइममा बजेट विनियोजन नहुने, तयार नहुने होइन। हामीलाई त आदेश आयो भने त हामी त गरि नै हाल्ने हो होइन। खेलाडीमा समस्या छैन र प्राविधिकमा समस्या छैन।
गत वर्षको मक्सिरमा भइसक्नुपर्ने 10औं राष्ट्रिय प्रतियोगिता पटक पटक सारिनु राम्रो पक्ष होइन। लामो समयसम्म यस्तो खालको प्रवृत्ति खेल क्षेत्रमा देखिँदा एकातिर खेलाडी पलायन हुने खतरा बढ्छ, अर्कोतिर समग्र खेल क्षेत्र नै धराशयी हुने देखिन्छ। त्यसकारण सरकारले 10औं राष्ट्रिय प्रतियोगिताको अन्यलता हटाउन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि खगेन्द्र विष्टको रिपोर्ट।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालमा लगानीको आवश्यकता र सम्भावनाको अध्ययन अनुसार अबको एक दशकमा 100 खर्बभन्दा बढी चाहिने अवस्था, वैकल्पिक विकास वित्तकोष स्थापना गरिने।
लचिलो मौद्रिक नीति नआउँदा पनि बैंकहरूमा तरलता थुप्रिने क्रम घटेन। चालु आर्थिक वर्षको 22 दिनमा मात्रै राष्ट्र बैंकद्वारा 6 पटक तरलता प्रशोषण, निक्षेपकर्ताका ब्याज दरमा नकारात्मक प्रभाव।
यसै वर्षभित्र नेपालभर 4G तथा काठमाडौँ र पोखरामा 5G internet पुर्याउने सञ्चार मन्त्री गुरुङको दावी, इन्टरनेटको पहुँच मानवाधिकार भएको तर्क।
नेपाली बजारमा खाद्य वस्तुदेखि पिउने पानीसम्म गुणस्तरहीन बजार अनुगमन निष्प्रभावी, स्वच्छ प्रतिस्पर्धी बजारका लागि सरकार र व्यवसायीसँगै उपभोक्ता पनि सचेत हुनुपर्ने।
नेपाल स्टक एक्सचेन्ज परिसूचक नेप्से यो साता उच्च अङ्कले घट्यो। साताभरि जम्मा 49 अर्ब 40 करोडको सेयर खरिद बिक्री।
भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको पक्राउमा सहयोग गर्नेलाई अमेरिकाले 5 करोड डलर पुरस्कार दिने, विश्वका ठूला लागु औषध तस्करमध्ये एक भएको आरोप।
र अन्तर्राष्ट्रिय खेलमा प्रतिस्पर्धा गर्ने खेलाडी उत्पादनको कारखाना राष्ट्रिय खेलकुदको आयोजना अन्यलमा, पटक पटकको मिति सार्दा खेलाडी निराश, खेल क्षेत्रमा दीर्घकालीन असर।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।